अहिले चाहिँ भने यस्तो, यो चाहिँ यस्तो हुन्छ है, परिवर्तन भक्क भक्कै गर्छ। हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ ठाउँबाट भिडियो बनाइराखेको छु र आज चाहिँ हामी यसो घुम्नलाई निस्केको छौँ होइन। अनि यहाँनिर चाहिँ हामी बसेको ठाउँमा चाहिँ डेलिसियस डनकास्टर भन्ने क्या त्यो खानाहरू त्यसरी लिएर आउँछ अरे।
डेलिसियस डनकास्टरको वर्षमा एकपटक
अनि भेनाजुले पनि मेरो छुट्टी त होइन, आज ड्युटी गएर आएको, त्यही पनि हिँड न हिँड एकछिन, त्यो मेला भनेको त सधैँ आइराख्दैन, वर्षमा एक दिन आउने हो नि त, हिँड भन्नुभएर चाहिँ म चाहिँ आएको छु क्या। यहाँनिर हामी सबैजना आएको छौँ यहाँ। अनि म्याकडोनल्ड टना मना खाइवरी लु न त जाउँ भनेर हामी चाहिँ जाँदैछौँ। टना मना टना मना मान्छेहरूको भिडभाड।
यताको एउटै सोप छैन नि,
यतातिर कति धेरै सोप थियो पहिले।
यता टन्नै थियो नि सोपहरू,
हामी चाहिँ यसो जाँदैछौँ, त्यहाँको हो हल्ला धेरै सुनिराखेको छ होइन। हेलो भेना फेरि के नक्कल पार्नुपर्ने, सकिएन है, सकिएन, सकिएन है, सकिएन।
देखिँदैन।
माया लुकी लुकी, माया लुकी लुकी। यहाँनिर कन्सर्ट हुँदैछ अनि
हाम्रो बस कुदाउने बाटो त यहाँ छ त अनि के।
ए अन्त बिन्दास मान्छेहरू हेर्नु न यहाँनिर कति राम्रो गमला होइन साथीहरू, हेर्नुहोस् त। आमामामा। अनि म चाहिँ अब त्यो भित्र चाहिँ भिडियो चाहिँ बनाउँदिनँ किनभने सबै कन्सर्ट रहेछ कि कपिराइट आइहाल्छ होइन साथीहरू। अनि यहाँ चाहिँ हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो काउन्सिल हाउस हो क्या, हेर्नु त, रङ्गी चङ्गी काउन्सिल हाउस होइन। अनि इन्स्टलहरू चाहिँ त्यस्तो छ कि, तर अब त्यो भित्र चाहिँ गयो भने मैले भिडियो बनाउन सक्दिनँ किनभने कन्सर्ट रहेछ, कपिराइट आइहाल्छ होइन साथीहरू, हजुरहरूलाई थाहा छँदैछ। अनि कान्छे Say hello. Hello. I'm making the YouTube. Oh yeah. Yeah. You do it over there? I didn't. No, because I can't make the video because there is a concert. Copyright. Have a enjoy lovely day. Have a enjoy. खायो भने त्यस्तो हुन्छ ती हात मुगुले भएछ यहाँनिर।
छ नि,
कहाँ हिँडेको तिमी?
हुँदैन है।
म नि त। शरीरहरूको के भन्छ अङ्गहरूमध्ये आँखा पनि एकदमै संवेदनशील हो होइन। त्यसले गर्दाखेरि एउटा सनग्लास पो किनियो त साथीहरू। यो चाहिँ भेनाको रिक्वेस्ट होइन भेना, के होइन भन्नु न।
यस, अब समरको लागि सनग्लास त चाहिने अति आवश्यक हो नि त तिमीलाई। यसो आँखा सनग्लास राम्रो खालको लाउनुपर्छ भनिरहेको छ डक्टरले।
फेरि आँखा कमजोर मेरो होइन त।
त्यही भएर मैले चाहिँ हन्टिङ गरिराखेको थिएँ, बल्ल आज ठक्क मिल्यो।
किन्यो। यो चाहिँ भरे घर गएर देखाउँछु। सबै मान्छेहरू हेर्नु न, घरमा यत्र छैन पो त आज त। ल हेर्नुहोस् त, सरर धर्मौलो धर्मौलोहरू छ। टाउनको मेन सेन्टरमा आएको छौँ होइन साथीहरू। हेर्नु त सरर आजको माहौल भने यस्तो छ। मलाई हेर्नु न, यो तपाईँहरूलाई कस्तो लाग्छ होइन? यो देख्दाखेरि म चाहिँ कस्तो पहिले गिदी जस्तो लाग्थ्यो क्या, टाउको गिदी जस्तो। हेर्नु त, ए यस्तो राखेको हुने कि। अनि पहिले पहिले त निशाना राखेर हिँडिन्थ्यो नि त, अनि यो हेर्थेँ कि, अनि कस्तो मान्छेको टाउको गिदी जस्तो लाग्ने क्या। आज चाहिँ भने यस्तो छ है, यति बेला भइसक्यो होइन, तर पनि संसारको कहाँ यहाँ टोयलेट छ त मान्छे, त्यही मात्रै हो नि टोयलेट।
माथि त बन्द भएछ नि, क्लोज भएछ।
म्याकडोनल्डमा अर्डर दिन लागेको हामी चाहिँ। फाइनली हामी चाहिँ टाउन साउन घुमिओरी पनि आइसकेको छौँ। आज घाम लागे तापनि चिसो छ हावा चाहिँ होइन। अनि
अनि
भेडै आइपुग्नु भएको फेरि यहाँ साथीहरू। हामी होइन पैसा तिरी तिरी टुलिपतिर जान्छौँ, कता कता जान्छौँ घुम्नुलाई।
आफ्नो गार्डनमा यस्तो छोडेर
आफ्नै गार्डनमा यस्तो फुलेको छ फुल, को आएर घुमिदिने त यहाँ हाम्रो फुलमा चाहिँ? भमरा भमरा आएर घुमिदिनु हुने यहाँ हाम्रो फुलमा चाहिँ। ल हेर्नुहोस् त, आफ्नै गार्डनमा चाहिँ यत्रो यत्रो भक्कना भक्कना भएर फुलेको फुल होइन। राम राम राम, के अचम्मले फुलेको त यो फुल हेर्नुहोस् त साथीहरू। यी आमामाम, साह्रै राम्रो, साह्रै राम्रो। उफ, त्यहाँनिर चाहिँ भने भेनाजुले खै के कोट्याउँदै हुनुहुन्छ। यसपालि पनि दुबो नछरेको नि त। यहाँ हेर्नु त, बेथे साग उम्रिरहेछ, रायो साग भइरहेछ यस्तो ठक ठकी। अनि यहाँ चाहिँ फुलेछ फेरि हरियो बोटमा एउटा रोजबहादुर। हेर्नुहोस् त,
यहाँ त कति कति अब एक बारी, तर यहाँ यसलाई चाहिँ अलिकति
साह्रै मजाले, साह्रै मजाले पलायो है भेना। यो चाहिँ साह्रै मजाले फुल्ने क्या। ल
तर यो लाइकेर लागेको छ, दबाई हानेको सबै म।
ल, अब चाहिँ भित्र पस्नु पर्ला। हेर्नुहोस् न, अनबक्सिङ गर्ने के समय आयो होइन साथीहरू। झोलामा के ल्यायो होला भन्ने क्युरियोसिटी हुन्छ नि त होइन।
अनि मैले चाहिँ यहाँनिर आज के ल्याएँ भन्दाखेरि हेर्नुहोस् न, चस्मै चस्माको ब्याग होइन। यो भनेको चाहिँ मेरो के भन्छ, मैले चाहिँ टाइम टु टाइम मैले मेरो आँखा चेकअप गर्नुपर्छ, त्यसको लागि लिएको चस्मा। पहिले चाहिँ मैले रिडिङको अर्कै, के भन्छ, डिस्टेन्सको अर्कै लिन्थेँ नि त, छुट्टा छुट्टै भनेर होइन। तर अहिले चाहिँ भने यो चाहिँ बाइफोकल भनेको चाहिँ यहाँनिर चाहिँ भेरिफोकल भनेको चाहिँ यहाँनिर चाहिँ पावर हुन्छ यता क्या। अनि साह्रै अप्ठ्यारो भयो पहिले पहिले चाहिँ मलाई पावरवाला र डिस्टेन्सको छुट्टा छुट्टै लिँदाखेरि। अनि चाहिँ अहिले चाहिँ भने यो चाहिँ मैले यस्तो लिएको छु। अनि त्यसले गर्दाखेरि चस्मै चस्माको पसलमा मेरो रिचेकअप थियो होइन, त्यसले गर्दा मैले फेरि लिएर आएँ यो चाहिँ। अनि ल्याउँदाखेरि मैले दुईवटा लिएको क्या, अब जतन भन्दा पनि कहिलेकाहीँ हुन्छ नि त। ए, यो एउटा छ अनि यो एउटा छ। यसपालिदेखि चाहिँ मैले यस्तो लाउन आँटेको। पहिले चाहिँ छुट्टा छुट्टै लिन्थेँ नि त मैले, त चेन्ज गरिरहनु पर्ने क्या त्यो चाहिँ फेरि पावरवाला र डिस्टेन्सको छुट लिँदाखेरि चाहिँ घरि यता घरि यता चेन्ज गरिराख्नु पर्ने, त्यही भएर चाहिँ यसपालि चाहिँ मैले यस्तो ल्याएँ होइन। अनि thank you so much भेनाजुलाई। यो चाहिँ मैले मेरो रहरभन्दा पनि बाध्यता पनि थियो मैले यो ल्याउनुलाई चाहिँ होइन, किनभने यो मेरो दाहिनेपट्टिको आँखा त एकदमै वर्स छ नि त, भित्र रानी कोत्रीको अरे। अनि त्यसले गर्दाखेरि यसको लाइफ टाइम मेरो ट्रिटमेन्ट हुँदैन क्या यसको चाहिँ। अनि मैले चाहिँ घाममा चाहिँ मैले चस्मा लगाइनँ भने चाहिँ झन् वर्स हुन्छ। अनि सनग्लास चाहिँ मैले अति जरुरी लगाउनै पर्ने होइन। त्यो हो, मलाई पनि थाहा छ कहिलेकाहीँ यस्तो धेरै घाममा हिँड्यो भने मेरो यो खोइ नसाहरू तातेर ती नसा फुट्छ र रगत हुन्छ क्या कोही जहिले पनि। अनि त्यसले गर्दाखेरि भेनाजुले आफ्नो हेल्थभन्दा ठुलो कुरा के हो र भनेर चाहिँ होइन, अनि यो के अरे सनग्लास क्या, पहिलेदेखिको सनग्लासहरू त थुप्रै थियो तर यस्तो ब्रान्डेड चाहिँ थिएन क्या मेरो। त्यसले गर्दाखेरि यसपालि भेनाको रिक्वेस्टमा अनि मैले सनग्लास लिएको छु। यसको नाम पनि हेर्नु न, म्यु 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 अरे क्या। मैले यो म्यु म्यु, मलाई अर्को एउटा उको चाहिँ मन परेको थियो गुसीको चाहिँ, तर त्यसले भन्दा त्यो पसलेहरूले पनि यसले नै तिमीलाई चाहिँ अलिक सुहायो भने क्या। अनि त्यही भएर खोल पनि कति हो कतिवटा हो क्या। ढ्यान्ट्याड्याङ। मैले चाहिँ यो लिएको छु क्या। यसको नक्कल भन्नुहुन्छ होला, यो चाहिँ आफ्नो हेल्थको कुरा पनि छ क्या, यसमा चाहिँ हेल्थसँग जोडिएको कुरा छ नि त। यस्तो पो त सनग्लास पनि हेर्नु न, सनग्लास। अनि यो चाहिँ मलाई एकदम कम्फर्टेबल पनि भयो। अनि अब अरू अरू तरिकाकोहरू भए पनि अलिकति आफ्नो फेसलाई पनि म्याच गर्ने जस्तो चाहिन्छ नि त, त्यसले गर्दाखेरि सुहाए सुहाएन भनिदिनुहोस् ल। मैले चाहिँ यो लिएँ यसपालिको सनग्लास चाहिँ। गाह्रो छ हौ, गाह्रो छ किनमेल गरेर लाउनुलाई पनि। भेनाजीको कति दिनको मेहनत होइन, गयो मेहनत। ल आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, मैले छोटो बनाएको छु। घुम्दै घुम्दै जाँदाखेरि अलिकति हेल्थ पनि अलिकति कमजोर, तर हेल्थ कमजोर भए पनि यो मेरो आज कलेक्ट गर्नुपर्ने जानै पर्ने दिन थियो, त्यसले गर्दाखेरि उठ न उठ भन्नुभएर चाहिँ म गएको। आजको एपोइन्टमेन्ट थियो नि त कलेक्ट गर्ने, अनि त्यही भएर चाहिँ म गएर आएँ। र लु यति हो आजको मेरो भिडियो चाहिँ, यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै tata bye bye, love you all.